नमस्ते, म गङ्गा परदेशी हजुरको समक्ष म सानो रिक्वेस्ट भिडियो लिएर आएको छु। अनि सर्वप्रथम त सम्पूर्ण मेरा प्यारा प्यारा युट्युब साथीहरूलाई, युट्युब फ्यामिलीलाई म हृदयदेखि नै प्रणाम गर्दै हजुरको समक्ष सानो रिक्वेस्टको साथ आएको छु। किनकि मेरो आइडी चाहिँ गत 6-7 महिना 3 महिना जति नै मेरो सस्पेन्डमा बसेको थियो, किनकि मेरो एप्लाई गर्ने टाइममा मेरो अलिकति मिस्टेकको कारणले गर्दाखेरि सस्पेन्डमा युट्युबले राखिदिएको थियो। त्यस पछाडि मेरो भएका भ्युजहरू, वाच टाइमहरू सबै घटेर गएको छ। अहिले थोरै थोरै छ। जति पहिला साथीहरूले हेर्नुहुन्थ्यो मेरो भिडियोहरू, जति भ्युज जान्थ्यो, मेरो भुन्टी र कान्छी सिरियलको रिभ्यू हाल्थेँ र मुकबाङ भिडियो बेला बेलामा हाल्ने, शनिबार जहिले हाल्थेँ, त्यो पनि अहिले बाध्यताले र ड्युटी टाइट भएको कारणले अहिले भने त्यो भिडियो मुकबाङ भिडियो चाहिँ मैले थुप्रो महिना भइसक्यो हाल्नु पाएको छुइनँ। किनकि अब परदेशमा छु, परदेशमा भएपछि अब ड्युटी पनि गर्नु पर्यो, टाइम मिल्दैन भिडियोहरू बनाइराख्ने। अनि रिभ्यू भिडियो चाहिँ म बेलुका जब मेरो यहाँको आमाहरू सुत्नु पस्छ, त्यही भएर मेरो भोइस चाहिँ थोरै लो साउन्डमा आउँछ, किनकि मैले भनेको चाहिँ भोइस ठुलो बनाउँदा मेरो म्याडमहरूलाई, मेरो आमाहरूलाई डिस्टर्ब हुन्छ होला, फल्न त रातभरि यताउता भन्ने हुन्छ होला। अब उनीहरूलाई के थाहा मैले भिडियोहरू बनाएर हाल्छ भनेर उनीहरूलाई थाहा छैन नि त। त्यही भएर मैले हजुरको समक्ष चाहिँ भुन्टीको रिभ्यू भिडियो हाले पनि मेरो भोइस थोरै लो हुन्छ। मेरो भोइस लो भएको कारणले हजुरहरूले सायद कसैले बुझ्नु सक्नुहुन्न होला के भनिरहेछ भनेर, तर सो नबुझे पनि हजुरहरूले मेरो भिडियो चाहिँ 2 मिनट 3 मिनट, धेरैमा 5-7 मिनटको हुन्छ, हजुरहरूले हेरेर सक्दो सेयर, लाइक, कमेन्ट गरेर गरिदिनु होला। यसको लागि म विनम्र अनुरोध गर्दछु। अनि हजुरहरूको समक्ष चाहिँ म के भन्न चाहन्छु भने, मैले धेरैजना साथीहरूलाई हेरिसकेको छु र धेरैजना साथीहरू मेरो भिडियोमा आउनै हुन्न क्या, तपाईँहरू आउनुहुन्न, किनकि भिडियो हेर्दाखेरि थाहा हुन्छ को साथीहरू आउँदैछ को आएको छैन। हुन त हाम्रो पनि कमेन्टहरू कति देखिँदैन होला, तर पनि एउटा एउटा मात्रै देखिन्छ होइन। म चाहिँ प्रायः कमेन्टहरू गर्छु र मैले नभएको खण्डमा चाहिँ मेरो बहिनीले उतैबाट ल्यापटपबाट सानो अफिसरले चलाइदिन्छ मेरो भिडियोहरू होइन। अनि सो ठ्याक्कै तपाईँहरूको प्रिमियर आउने टाइम हुन्छ र मेरो यता पनि ड्युटी नाइट टाइमको ड्युटी सुरु हुन्छ। त्यो भएर मैले हजुरहरूको प्रिमियरमा चाहिँ म आए पनि हजुरहरूको प्रिमियरमा म कमेन्टहरू चाहिँ छोड्न सक्दिनँ, किनकि म ड्युटी गरिरहेको हुन्छु। जस्तै प्रिमियर सुरु हुन्छ, तपाईँहरूको प्रिमियर अन गर्छु, तपाईँहरूको प्रिमियर अन गरेपछि म काम गर्छु। ठ्याक्कै त्यो अब 10 मिनट 15 मिनट 20 मिनटको प्रिमियर हुन्छ हजुरहरूको। त्यति जम्मा काम गरेँ, फेरि रुममा आएर प्रिमियर सकेपछि सञ्जय भाइको लाइभमा फेरि छिर्छु। हजुरहरूको प्रिमियरको लाइक, भिडियोको लाइक, कमेन्ट सबै गरिसकेपछि म उता सञ्जय भाइको लाइभमा फेरि जान्छु। सो त्यहाँ गइसकेपछि चाहिँ हजुरहरूको फेरि अर्कोजनाको भिडियोहरू आउँछ, अनि म अर्कोजनाको भिडियोमा फेरि पछि पछि त्यही गर्ने हो। सुरुमा म अनबिजी लेख्छु र एउटा स्टिकर हाल्छु, त्यो पनि भ्याइन भने म भिडियो अन गरेर जान्छु। सो गङ्गा परदेशी चाहिँ हजुरहरूको भिडियोमा कहिले पनि आउँदैन भनेर नसोच्नु होला। म हजुरहरूको प्रिमियरमा आउँदैन। झन् दिउँसोको टाइमको राई महिला भयो, खनाल सर भयो, अनि टिका तारा अफिसल, अञ्जली, अनि उता माइलु भन्ने हुनुहुन्छ, एकजना साथी हुनुहुन्छ, उता बाहिर हुनुहुन्छ, उहाँ पोर्चुगलमा हुनुहुन्छ। उहाँको भिडियोमा म झन्झरै दिउँसो भनेको खासै खासै आउनु पाउँदिनँ प्रिमियरमा। त्यसको लागि चाहिँ म हजुरहरूलाई समक्ष सरी भन्न चाहन्छु। आप लोग सबके प्रीमियर में आऊँगा, आप लोग को प्रीमियर में देखूँगा, उसके बाद मैं ड्यूटी टाइम में होती हूँ ना, उसके लिए चाहिँ मैं आपको लोग को थोड़ा सा सॉरी बोलना चाहती हूँ। आपके प्रीमियर में ऑन करती हूँ, उधर ड्यूटी पर लगती हूँ र जब आपका प्रीमियर ख़त्म हुआ उसके बाद आपका लाइक कमेंट डन करती हूँ। उसका बाद संजय भाई का लाइव में जाती हूँ र फेरि दूसरा वाला प्रीमियर देखती हूँ। आप लोग को प्रीमियर में मैं गंगा परदेशी चाहिँ कमेन्ट नहीं छोड़ता हूँ, क्योंकि मैं ड्यूटी करना पड़ेगा, मैं बाहर आउट कंट्री में हूँ।
सो हजुरहरूलाई चाहिँ म यो सानो रिक्वेस्ट गर्न आएको, मेरो भ्युजहरू सबै घटेछ, हजुरहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्दै म हजुरको समक्ष 10 औँला जोडेर रिक्वेस्ट गरिरहेको छु। मेरो प्रिमियरहरूमा आइदिनु होला। मेरो भिडियोहरू थोरै थोरैको हुन्छ, 2 मिनट, 3 मिनट, 7 मिनटको हुन्छ। हजुरहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला सक्दो। अनि हजुरहरू जो जो भ्याउनुहुन्छ प्लेलिस्ट अन गरिदिनु होला प्लिज। मेरो आइडी एकदम धेरै लो भएर गएको छ, त्यसको लागि म भिडियो बनाउला बनाउला भनेर सोचिरहेको थिएँ। र जुन मैले भिडियो गङ्गा परदेशी भनेर मैले टाइटल र भिडियो आइडीको नाम त मेरो गङ्गा परदेशी छ, तर मैले जुन परदेशमा बितेका घटनाहरू थियो त्यो मैले अहिलेसम्म भिडियो समक्ष ल्याउन सकेको छुइनँ। म कुनै दिन लिएर आउनेछु, मेरो टाइम मिलेछ भने। अहिले पनि मैले यो भिडियो चाहिँ मेरो आमाहरू बाहिर गएको कारणले गर्दाखेरि, म एक्लै रुममा भएको कारणले गर्दा मात्रै अलिकति ठुलो भोइसमा बनाएको छु। सायद हजुरहरूलाई यो भिडियो हेरिदिइसक्नु भएपछि आशा छ हजुरहरूले मलाई पक्कै पनि मेरो सहयोग गरिदिनुहुन्छ होला भन्दै हजुरको समक्ष चाहिँ म गङ्गा परदेशी बिदा हुन चाहन्छु, किनकि मेरो भुन्टी रिभ्यू भिडियो बनाउनु थोरै बाँकी छ। अहिले यहाँ जोर्डनको 4:15 भइसकेछ बिहानको। अब भिडियो बनाएर फेरि एडिटहरू गरेर, एडिट पनि म खासै गर्नु भ्याउँदिनँ र थोरै थोरै गर्छु। अनि सुत्नु पनि पऱ्यो, 8 बजीदेखिको ड्युटी छ साथीहरू। के गर्नु, अर्काको देशमा यस्तै छ, 8 बजीदेखिको ड्युटी, बेलुका बिहानको भोलिपल्टको अघिल्लो दिनको 8 बजीदेखिको ड्युटी हुन्छ, भोलिपल्ट 3 बजी, 4 बजी, 2 बजी त मेरो अनिवार्य हुन्छ। त्यही भएर हजुरहरूको भिडियो चाहिँ म ढिलो चाँडो हेरिरहेको हुन्छु होइन। म प्रिमियर टाइममा नआए पनि मेरो अब 3वटा फोन छ होइन, काम ड्युटी टाइममा म 3वटै फोनमा को कसको भिडियोहरू आउँछ म सबैको भिडियो अन गर्छु भ्याउँदा भ्याउँदा होइन। नभएको खण्डमा त अब त्यही हो होइन, तर पनि मेरो बहिनीले चाहिँ, सानो अफिसरले चाहिँ मेरो भिडियोहरू उसको ल्यापटपमा अन गरिदिन्छ हजुरहरूको सबैको भिडियोहरू। त्यही भएर कहिले कहिले म प्रिमियरमा आउनु पाउँदिनँ, अब बिजी हुन्छु। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु हजुरहरूको समक्ष। त्यति भन्दै म गङ्गा परदेशी चाहिँ हजुरहरूको सामु थोरै सानो रिक्वेस्ट गरेर धेरै ठुलो आशा बोकेर बसेको छु। त्यसको लागि चाहिँ हजुरहरूले मलाई सक्दो सहयोग गरिदिनु होला भन्दै हजुरहरूको समक्षबाट चाहिँ म गङ्गा परदेशी बिदा हुन चाहन्छु। Bye bye.